नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। महोत्तरीका दलित बस्ती शीतलहरको चपेटामा, दाउरा समेत नभएपछि परालको भर। पोखराको सिसवा अस्पतालमा एउटा कर्मचारीको बीमा पोलिसी दुरुपयोग गरी अर्कैले सुविधा लिएको प्रमाण फेला, छानबिनमा अस्पतालको आलटाल। मनाङमा असारको बाढीले भत्काएको विद्यालय भवन पुनर्निर्माणको सुरसार नै भएन। भौतिक संरचना र शैक्षिक सामग्री नहुँदा एसईको तयारी प्रभावित। र उखु बेचेको पैसा नपाएपछि रौतहटमा उखु खेती गर्ने किसान घटे। मिल सञ्चालन र भुक्तानी सहज बनाउनु पर्ने किसानको माग पूरा भएन। अब न्युज विस्तारमा। शीतलहर बढेसँगै महोत्तरीका अधिकांश दलित बस्तीका बासिन्दा चिसोले पिरोलिन थालेका छन्। महोत्तरीका अति विपन्न परिवार चिसोमा पनि परालको छाना भएको माटोको घरमा कठ्याङ्ग्रिएर बस्न बाध्य छन्। उनीहरूलाई आगो ताप्न दाउरा र रातिको समयमा चिसो छल्न कम्बल अभाव छ। शीतलहरले बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। अधिकांश दलित बस्तीमा अहिले पराल नै चिसो छल्ने मुख्य आधार बनेको छ। अघिल्ला वर्षहरूमा जनप्रतिनिधि केही थान कम्बल र दाउरा लिएर दलित बस्ती पुग्थे, तर यस वर्ष भने उनीहरूलाई कसैले पनि सहयोग गरेको छैन। महोत्तरीमा चिसोका कारण वर्षेनी मानिसहरूले ज्यान गुमाउने गरेका छन्। बर्खामा बाढी पहिरोका कारण धेरै भौतिक संरचनामा क्षति भयो, तर ती भत्किएका संरचना अझै पुनर्निर्माण हुन सकेका छैनन्। विद्यालय, सडक, पुल लगायत भत्किएका संरचना नबन्दा प्रयोगकर्ता समस्यामा परेका छन्। गत असारको बाढीले भत्काएको मनाङको ताल स्थित भानु माध्यमिक विद्यालय भवन पुनर्निर्माण हुन नसक्दा विद्यार्थी पाल मुनि बसेर पढ्न बाध्य छन्।
असारको पहिलो साता मर्स्याङ्दी नदीमा आएको बाढीले मनाङको ताल गाउँ स्थित भानु माविको 19 कोठे भवन बगर बनाइदियो। बाढीले भत्काएको विद्यालयको कुनै पनि संरचना र सामग्री काम लाग्ने अवस्थामा छैन। व्यवस्थित रूपले सञ्चालनमा रहेको विद्यालय बगरमा परिणत भएको 7 महिना भयो, तर पुनर्निर्माणको सुरसारसम्म भएको छैन, जसका कारण हिउँदको चिसो याममा पनि विद्यार्थी पालमुनि बसेर पढ्न बाध्य छन्। विद्यालयको स्थायी संरचना र शैक्षिक सामग्री नहुँदा एसईईको तयारीमा रहेका विद्यार्थीको पढाइमा नकारात्मक असर परेको छ।
पहिला सजिलै थियो, अहिले चाहिँ गाह्रो भइरहेछ। हस्पिटलतिर बस्नु परेर अनि टेन्टमा बस्दा नि यताको हल्ला र उताको हल्लाले पढ्न डिस्टर्ब हुन्छ। अनि एसईको तयारी गर्दैछु अनि एसईको बेलामा नि यस्तो टेन्टमा अनि हल्ला गरेको ठाउँतिर पढ्नु परिरहेछ।
अहिले गाउँपालिका र अन्य सहयोगी निकायबाट उपलब्ध गराइएको टेन्टमै राखेर पढाउने गरिएको छ। बाढीले व्यक्तिका घरमा समेत क्षति पुर्याएकाले विद्यार्थीको सङ्ख्या घटेको छ। 72 जना विद्यार्थी रहेको विद्यालयमा हाल 28 जना मात्रै छन्। लमजुङको उत्तरी भेग र नासो गाउँपालिकाबाट अध्ययन गर्न आउने विद्यार्थी नआएपछि सङ्ख्या घटेको हो। अन्य 24 जना तिब्बती शरणार्थी विद्यार्थी अध्ययन गर्दै आएकोमा उनीहरूलाई सम्बन्धित निकायले पोखरा सारेको छ। यसअघि छात्रावासको समेत सुविधा रहेको विद्यालयमा बाढीले भवन भत्काएपछि सो व्यवस्था हटाइएको छ।
2078 असार 1 गते आएको वर्षा र बाढीको कारणले विद्यालयको सम्पूर्ण भौतिक संरचनाहरू यसरी सबै नष्ट भइरहेको छ। विद्यालय एउटा राम्रो अवस्थामा सञ्चालित थियो। त्यस्तै टाढाबाट यहाँ पढ्न आउने विद्यार्थीहरू विशेष गरी जगत, नास्कुचे, च्याम्चे जुन यहाँबाट 2-3 घन्टा लाग्छ, त्यहाँबाट आउने बालबच्चाहरूको लागि अब आउन जान त्यो त्यत्रो अवधि 2-3 घन्टा खर्च गर्न जाने आउने भयो, उनीहरूको लागि अप्ठ्यारो भयो भनेर हामीले यहाँ नै लेडिजहरूको लागि, बोइजहरूको लागि, टाढाबाट आउनेहरूको लागि चाहिँ आवासको समेत व्यवस्था मिलाएको थियो।
भानु मात्रै नभएर सदरमुकाम चामेमा रहेको लोकप्रिय माविको अवस्था पनि उस्तै छ। बाढीले 25 रोपनीमा रहेको खेल मैदानसँगै भौतिक संरचना बगर बनाइदिएपछि बाँकी संरचना जोखिमपूर्ण बनेका छन्। बाँकी संरचनामा तारबार गरेर पठन पाठन गर्ने गरिएको छ।
सबैसँग हारगुहार गरेर यो अहिले तपाईँले देखिरहनु भएको तारबार गरी विद्यालयलाई एनकेन चलाउने काम गर्दै आइरहेका छौँ र यो विद्यालयमा विपद अवलोकन गर्नको लागि राज्यका राष्ट्रिय स्तरका नेताहरू, वरिष्ठ नेताहरूदेखि थुप्रै महानुभावहरू आउनुभयो, आएर फोटो खिचाएर जाने काम प्रशस्त भयो। तर आजका मितिसम्म कहीँ कतैबाट विद्यालय पुनर्निर्माणको लागि ठोस सहयोग प्रदान हुने आशा प्राप्त भएको छैन।
विपदपछि अवलोकनका लागि सङ्घीय मन्त्री, नेतादेखि अन्य अधिकारी पुगे पनि विद्यालय पुनर्निर्माणमा कतैबाट पहल भएको छैन। नयाँ संरचना निर्माण गर्ने वा भएकै संरचनालाई मर्मत गरेर चलाउने भन्नेमा निर्णय नहुँदा समस्या जिउका त्यौँ छ। ग्यालेक्सी फोकेका लागि मनाङबाट निरज अधिकारीको रिपोर्ट।
धेरैले सोध्छन् जेल जीवन कष्टकर हुन्छ, तर कतिपयका लागि जेल जीवन पनि फलिफाप हुने गरेको छ। दाङको तुलसीपुर कारागारका कैदी बन्दीले विभिन्न उद्यम गरेरै आय आर्जन गरिरहेका छन्। उनीहरूले उत्पादन गरेको गलैँचा बिक्रीबाट मात्रै वार्षिक 30 लाखभन्दा बढी आम्दानी हुने गरेको छ।
तुलसीपुर कारागारमा रहेका कैदीबन्दीले जेलभित्रै आफूले जानेको सिपको सदुपयोग गरेर मनज्ञ आम्दानी गरिरहेका छन्। कोही गलैँचा बुन्छन् त कोही काठको काम गर्छन्। जेलभित्र बनाएका मुढा र ढाका टोपीको माग पनि उत्तिकै छ। जेलमा मासिक 25 देखि 30वटा गलैँचा उत्पादन हुने उनीहरूको भनाइ छ।
बाहिरबाट नै कन्ट्याक्ट आउँछ सर, मालहरू बाहिरबाट आउँछ होइन, त्यो भएको कारणले सबै सामानहरू बाहिरबाट आउँछ, हामीले बुनिदिने मात्रै सर। घरमै सर तपाईँको महिनामा 25-30 वटा हुन्छ सर।
हुन्छ होइन?
हजुर सर।
कति जति पर्छ मूल्य?
मूल्य सर बुट्टा हेरेर हुन्छ, कोही 5000, 6000, 10,000सम्म, 15,000।
महिनामा सर यस्तो अब 25-26 दिनमा हामी झार्छौँ, यस्तै सबै साथीहरू झारिरहेछन्। महिनामा झर्छ 25-30 वटा। आम्दानी त्यही हो, महिनामा 3-4 हजार भइजान्छ, आफ्नो घर खर्च चलिन्छ।
यो कारागारमा रहेका 42 कैदीबन्दी गलैँचा बुन्न बिहानैबाट व्यस्त हुन्छन्। एउटा गलैँचा तयार गर्न झन्डै 20 दिन लाग्छ। सो बापत उनीहरूले प्रति व्यक्ति मासिक 5,000 देखि 10,000 रुपैयाँसम्म पारिश्रमिक पाउँछन्। गलैँचा मात्रै होइन, यहाँ विभिन्न फर्निचर पनि तयार हुन्छन्। माग अनुसार उनीहरूले 3 पिस दराज, बक्स पलङ, डाइनिङ टेबल, किचन र्याक, कुर्सी पनि बनाउँछन्।
बनाउन चाहिँ अब सबै कुराहरू बन्छ यहाँबाट, किचन ऱ्याक, पलङहरूदेखि लोबेडहरूदेखि लिएर होइन, डाइनिङहरू सबै मन पराउनु भएको छ, मन पराउनु भएको छ। हामीले बजारमा जस्तो हामीले कमसल काठहरू त्यस्तो सामानहरू प्रयोग गर्दैनौँ, किन भन्दा अब हाम्रो यहाँ अब भाडा दिनुपर्ने होइन, बत्तीको पैसा हामीले तिर्नु पर्दैन र ज्याला पनि हामीले बाहिरभन्दा चाहिँ अलिकति कमै ज्यालामा अब खाली समय सदुपयोग गरौँ भनेर खालि कम ज्यालामा काम गर्छौँ। त्यही भएर बजारमा पाइने सामानभन्दा गुणस्तर पनि राम्रो हो, मूल्य पनि कम।
ढाका टोपी बनाएर पनि कैदीबन्दीले आयार्जन गर्दै आएका छन्। ढाका टोपी एउटाको 500 देखि 1000 रुपैयाँसम्ममा बिक्री हुन्छ। एक महिनामा एकजनाले 20वटासम्म टोपी बनाउन सक्छन्, तर बजार अभावमा आम्दानी खुम्चिएको गुनासो उनीहरूको छ।
महिनामा यस्तै निरन्तर हान्ने भने हामी 3जना छौँ। तिनजनाले हान्यो भने त अब त्यही 15-20 वटा जतिको मार्केटिङ भए सजिलो हुन्छ, मार्केटिङ छैन। भित्र अलिअलि कसैले लगायो भने कसैले भेटघाट आएर मान्छे कसैले दुईवटा लगायो भने चाहिँ त्यसरी हो, नत्र चाहिँ यसको मार्केटिङै मेन समस्या।
कैदीबन्दीलाई सिप सिकाउने र बजारीकरण गर्ने कार्यमा कारागार व्यवस्था विभागले सहयोग गर्दै आएको छ।
गर्ने र यसको उत्पादनहरू बाहिर चाहिँ जाने गरेको अवस्था छ। उहाँहरूको चाहिँ जस्तो बजारको माग के छ, माग अनुसारको चाहिँ उहाँहरूले बनाउने गर्नुहुन्छ र अहिले यसमा कति 4 जना जति रोजगारीमा हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूले आफ्नै समन्वयमा बजार व्यवस्थापन गरिराख्नु भएको छ र हामीले चाहिँ यसमा उहाँहरूले चाहिँ केही सहयोग गरिदिनु अनुरोध गरे हामीले त्यो व्यवस्थापन गरिदिन्छौँ।
कारागारभित्रैको जीवन पनि सृजनशील बनाउँदै मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् तुलसीपुरका कैदीबन्दी। व्यस्त हुने भएपछि उनीहरू तनावमुक्त त छन् नै, कारागारभित्र सिकेको सिपले कारागार पछिको जीवन पनि सहज बनाउन सकिने विश्वास उनीहरूको छ। निराजन डाँगी, ग्यालेक्सी फोके, दाङ।
ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। स्वास्थ्य बिमामा अस्पतालका कर्मचारीको सेटिङमा कसरी किर्ते गरेर औषधि हत्याइन्छ भन्ने प्रमाण फेला परेको छ। डाक्टरको नक्कली प्रेस्क्रिप्सन बनाएर बिमाको औषधि कर्मचारीले नै निकालेपछि पोखराको स्वास्थ्य बिमामा कतिसम्म अनियमितता हुने रहेछ भन्ने प्रश्न भएको छ।
पोखरा महानगरपालिकाको सिसुवामा रहेको सिसुवा अस्पतालकी कर्मचारी मिना भट्टराईको नाममा कृत्य कागज बनाएर बिमा बापतको औषधि अर्कै एकजना कर्मचारीले लिएको खुल्न आएको छ।
प्रशासन शाखाकी कर्मचारी भट्टराईको बीमा कार्ड दुरुपयोग गर्दै अस्पतालको फार्मेसीमा कार्यरत कृष्ण पौडेलले बीमा सुविधाबाट डाक्टरको कृत्य सही गरेर एमडेभ, र्याब, एटोर लगायतका औषधि निकासा गरेकी हुन्। आफ्नो नामको प्रेस्क्रिप्सनबाट औषधि झिकिएको थाहा पाएपछि कर्मचारी मिना भट्टराईले प्रशासनमा जानकारी गराएकी थिइन्।
मैले पनि त्यो प्रेस्क्रिप्सन देखेपछि दङ्गै परेँ र मेरो पहिलो काम रह्यो मेसुलाई कम्प्लेन गर्ने। म बिरामी नै भएको छैन, मैले यत्रो औषधि लेखेकै छैन भने मेरो नाममा किर्ते प्रेस्क्रिप्सन कसरी बन्यो, ल यो कुरा चाहिँ तत्काल छानबिन होस्। जब म यहाँ कार्यरत कर्मचारीकै यस्तै हुन्छ भने यहाँको जनताको के के भयो होला भनेर मैले त्यो बारेमा एकदम चासो लिएर मैले मेसुलाई भने। यो कुरा चाहिँ अब असोजको अन्तिमतिरको हो र उहाँले चाहिँ हुन्छ म यो अफिसमा अब छानबिन गर्छु, आन्तरिक रूपमा म बुझ्छु भन्नुभयो।
अनियमितताको प्रमाण बाहिरिँदा पनि अस्पतालकी निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट मेसु प्रतिभा कोइरालाले खासै महत्त्व दिएकै छैनन्। कर्मचारी भट्टराईका अनुसार अझै 60-70 जनाको कार्ड अस्पतालमै छ। निमित्त मेसु कोइरालाले यस विषयमा अनुसन्धान भइरहेको बताएकी छन्।
थाहा भइसकेपछि मैले यसको विषयमा चाहिँ छानबिन गर्नको लागि पहिला समितिलाई जानकारी गराएँ। त्यसपछि गएर पोखरा महानगरपालिका पनि जानकारी भयो। उहाँ एकजना ती दुईजना जसको विषयसँग सम्बन्धित दुईजना मध्ये एकजना चाहिँ सुत्केरी बिदामा बसेको हुनाले हामीले तुरुन्त गर्न सकेनौँ।
पोखरा महानगरपालिकाले यो विषयलाई आन्तरिक रूपमा मिलाउन दबाब दिएको थियो। चौतर्फी दबाब बढेपछि महानगरपालिकाले छानबिन अघि बढाएको छ। कृत्य गरेको आरोप लागेकी फार्मासिस्ट कृष्णा पौडेल भने बिदामा छिन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा महेश ढुङ्गानाका साथमा उत्तम पौडेलको रिपोर्ट।
गण्डकी प्रदेश सरकारले मन्त्रालय थपेको छ। प्रदेश मन्त्री परिषदको आज बसेको बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली 2074 संशोधन गरी आन्तरिक मामिला मन्त्रालय थप गर्ने निर्णय गरेको हो। प्रदेश मन्त्री परिषद अन्तर्गत यसअघि कायम आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको कार्यकालमा हटाइएको थियो। आन्तरिक मामिलाको जिम्मेवारी मुख्यमन्त्रीको मातहतमा ल्याइएको थियो भने कानुनको जिम्मेवारी सञ्चार तथा प्रदेशसभा मामिला मन्त्रालयमा गाभिएको थियो। आन्तरिक मामिला मन्त्रालयलाई बिउत्याएसँगै गण्डकी प्रदेशमा मन्त्रालयको सङ्ख्या 12 पुगेको छ। तर राजपत्रमा प्रकाशित भएपछि मात्रै यो निर्णय कार्यान्वयनमा आउनेछ। आन्तरिक मामिला मन्त्रालयको जिम्मेवारी 2.5 महिनादेखि बिना विभागीय रहेका डोबाटे विश्वकर्मालाई दिने बताइएको छ। पक्राउ परेका किसानको रिहाई लगायत 7 बुँदे माग राख्दै सिक्के राउत नेतृत्वको जनमत पार्टीले आज सिराहामा चक्का जाम गराएको छ। पक्राउ परेका किसानको रिहाई, झुटा मुद्दा खारेज, किसानलाई मल र बिउको व्यवस्था, किसानलाई क्षतिपूर्ति, बालीको उचित मूल्य कायम, स्थानीय तहमा भएका भ्रष्टाचारको छानबिन लगायत माग गर्दै जनमत पार्टीले सिराहा केन्द्रित आन्दोलन गरिरहेको छ। आम हडतालको अवज्ञा गरेको भन्दै हिजो मात्र सो पार्टीले सिराहामा आधा दर्जनभन्दा बढी गाडीमा तोडफोड र आगजनी गरेको थियो। चक्का जामको प्रभाव भने आज सामान्य देखिएको छ। जनमत पार्टीले माग सम्बोधन नभएसम्मका लागि बन्द जारी राख्ने बताएको छ। सो पार्टीले आज आन्दोलनका थप कार्यक्रम ल्याउने जनाएको छ। नगदे बालीको रूपमा रहेको उखु खेती गर्ने रौतहटका किसान पातलिएका छन्। कहिले भुक्तानीको झन्झट त कहिले मल अभाव झेल्दै आएका उनीहरू अहिले भने चिनी मिल नै बन्द भएपछि उखु खेती छाडेर के गर्ने भन्ने दुविधामा छन्।
रौतहटको गरुडामा रहेको श्रीराम सुगर मिल अहिले बन्द छ। 2051 सालमा आफ्नै जिल्लामा चिनी मिल खुल्दा उनीहरूमा उत्साह नै फरक थियो। सोही मिल खुलेपछि करिब 18,000 किसान नगदे बाली उखु खेतीतर्फ आकर्षित भए। एक सिजनमा बारा, पर्सा र रौतहटका किसानको 30 लाख क्विन्टलसम्म उखु क्रसिङ गर्ने क्षमता मिलको थियो।
पेमेन्ट त सञ्चालकले भुक्तानी गरिसकेको छ, पेमेन्टमा लफडा छैन अहिले। तर किसानलाई अचानक मिल बन्द गरेपछि अब उखु खेती पनि लगाउन गाह्रो पर्यो। गाह्रो परेपछि अब उखुको किसान पनि के लगाउने के लगाउने बाली त अब नाना थरीको बाली लगाएको छ, तर उखुको बाली पनि यो जिल्लामा न्यून भएको छ।
मिल बन्द भएपछि उखु लगाउने किसानको संख्या रौतहटमा 8,000मा सीमित भएको छ। जिल्लाकै पुरानो र ठुलो मिल एक वर्षदेखि बन्द भएपछि उखु बिक्री गर्न सहज नहुने भन्दै किसान चिन्तित छन्।
भेला से अब दोसर बाली लगावे के पड़ैत है, विभिन्न किसिम बाली लगावे तो मेहनत ओहू में बेसी है। एहू में तो रहलै ठीके रहलै है, लेकिन अब पेमेंट अच्छा न होला के कारण हम सब अब ऊख न लगावे सकै छी। पेमेंट अच्छा रहे तो बहुत बढ़िया है, फायदा है ऊख लगेला में। आ पेमेंटे समय से न होइत रहलै है, बहुत कर कर्मचारी सब बेला बेला कऽ के सब।
लाखौं रकम भुक्तानी नगर्दा समेत उखु किसानले मेसिनको आवाज सुनेरै मिल सञ्चालकलाई विश्वास गरेका थिए। भुक्तानीको विषयलाई लिएर बेला बेला किसानहरूले मिल परिसरमै आन्दोलन पनि गरे। तर अब मिल नै बन्द भएपछि उखु खेती गर्नुको औचित्य नभएको बुझाइमा उनीहरू पुगेका छन्।
धेरै अप्ठ्यारो भएछ, अरू बालीमा पैसा लगाउँदैछ अनि त्यो खाद्यान्न त्यो खाद टाइमसे मिल्दैन नि, अरू केही मिल्दैन। अनि त्यही भएर हामीहरूको धेरै समस्या छ। उखु बाली धेरै राम्रो थियो पहिला, अनि नजिकमा से हामीहरूको काम साम अरू केही छैन। उखु किसान छु म, अनि किसानी गर्ने मेरो पेसै हो यही। अलि त्यही भएर अप्ठ्यारो भएछ। अहिले त उखु बाली लगाउनु धेरै राम्रो हुन्थ्यो, मिल साउले पनि चलाएको त्यसको पनि धेरै राम्रो आम्दानी हुन्थ्यो। त्यही मेरो अपेक्षा त्यही हो।
रोजीरोटीमै समस्या देखेपछि रौतहटका किसानले श्रीराम सुगर मिल सञ्चालनको वातावरण बनाइदिन केन्द्रसम्मकै नेताहरूसँग हारगुहार नगरेका पनि होइनन्, तर सुनवाई भने भएको छैन।
समस्या समाधानको बारेमा छलफल त भइरहेको छ, तर अहिलेसम्म पनि ठिक ढङ्गले समाधान भएको छैन। त्यो समाधान गर्नको लागि पनि मैले सम्बन्धित मन्त्रालयसँग र विभागसँग कुरा गरेर छिटोभन्दा छिटो उखु किसानहरूको समस्या समाधान गर्न पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
मिल बन्द हुँदा 325 मजदुरको रोजगारी मात्रै गुमेको छैन, आश्रित परिवार समेत बिलखबन्दमा परेका छन्। ग्यालेक्सी फोकेका लागि रौतहटबाट प्रिमेश शिवाकोटीको रिपोर्ट।
नेपालको एकमात्र वैधानिक शिकार आरक्ष ढोरपाटन विश्वका साहसिक शिकारीको गन्तव्य हो। विश्वका विभिन्न मुलुकमा शिकार गरेका प्रख्यात शिकारी ढोरपाटन क्षेत्रको हाई अल्टिच्युडमा शिकार खेल्न रुचि राख्छन्। नाउर र झारलको शिकार हुने यो क्षेत्रमा विशेषतः युरोपेली मूलका शिकारी पुग्ने गरेका छन्। ढोरपाटनको उपल्लो भूभाग खगरमा बीसौं दिन लगाएर शिकार खोज्छन्। शिकारीले रोजेको र विभागले तोकेको जनावरको शिकार गरेर सिङ र छाला सहित आफ्नो देश फर्किन्छन्।
बागलुङ, म्याग्दी र रुकुम पूर्वको 1325 वर्गमिटर क्षेत्रमा ढोरपाटन शिकार आरक्ष फैलिएको छ। 2044 सालमा स्थापना भएको ढोरपाटन शिकार आरक्ष नेपालको एकमात्र वैधानिक शिकार गर्न पाइने ठाउँ हो। शिकार खेल्न आउने शिकारी आधुनिक हतियार आफै लिएर आउँछन्। नेपालको कानुन अनुसार लाइसेन्स प्राप्त 6 शिकार एजेन्सी र उसका प्रतिनिधि मार्फत ढोरपाटनमा शिकार गराइने व्यवस्था छ। विभागले जारी गरेको शिकार कोटा अनुसार वर्षको 2 सिजनमा यहाँ शिकार गरिन्छ, जसअनुसार यो वर्षको पहिलो सिजन सकिएको छ।
यो वर्षको लागि पहिलो सिजनको शिकार हामीले गराइसकेका छौँ र यो शिकारको सन्दर्भमा हामीले वार्षिक 20वटा कोटा हामीले निर्धारण गरेका छौँ नाउरको लागि र झारलको लागि चाहिँ 11वटा कोटा निर्धारण गरेका छौँ। त्यही कोटा मुताबिक प्रत्येक सिजनमा त्यसको आधा आधा हामीले शिकार गर्ने चाहिँ प्रावधान राखेका छौँ र त्यही भएर पहिलो सिजनमा, यो वर्षको पहिलो सिजनमा हामीले 10वटा नाउर र 6वटा झारलको चाहिँ बिडिङ भएको थियो र बिडिङ हुँदाखेरि सबै बिड भएको थियो 100%। तर फिल्डमा इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ 10वटा नाउर मध्येमा 9वटा नाउर मात्रै मरेको देखिन्छ भने 6वटा झारलमा जम्मा 3टा झारल मात्रै मरेको देखिन्छ।
शिकारका लागि नेपालीलाई पनि खुल्ला छ, तर अहिलेसम्म कुनै पनि नेपालीले शिकार गरेका छैनन्। 34 वर्षको अवधिमा ढोरपाटनमा सबैभन्दा बढी रुसी शिकारी पुगेका छन्। अमेरिका, फ्रान्स, क्यानाडा, युक्रेन लगायत फाट्टफुट्ट एसियाली मुलुकबाट पनि शिकारी आउँछन्।
धेरै देशका नागरिकहरूलाई यहाँ भित्र्याउँछौँ, जस्तै अमेरिकन नागरिकहरू पनि शिकार गर्ने क्रममा चाहिँ अलिकति बढ्दो छ र हामीले रसियन सिकारीहरूलाई पनि बढी मात्रामा यहाँ भित्राइरहेका छौँ। मैले भर्खरै युक्रेनका नागरिकहरूलाई पनि शिकार गराएर पठाइसकेको छु र यसको प्रोसेसको कुराहरूमा त हामीले नेपाल सरकारबाट, विभागबाट हामीले चाहिँ आधिकारिक रूपमा हामीले चाहिँ एउटा अनुज्ञापत्र जारी गर्छौँ अथवा लाइसेन्स जारी गर्छौँ र उहाँहरूलाई चाहिँ यहाँ नेपालसम्म सम्बन्धित ठाउँसम्म पुर्याएर चाहिँ अब तोकिएको समयभित्र तोकिएको ब्लकमा हामीले शिकार गराउने।
ढोरपाटन क्षेत्रमा शिकार गर्न 3000 फिटदेखि 5500 फिटसम्मको उचाइमा पुग्नुपर्छ। कुनै पनि रुख नभएको बुकी क्षेत्रमा शिकारीले वन्यजन्तु खोजी गर्छन्। लामो समय शिकार क्षेत्रमै बस्नुपर्ने भएकोले उनीहरू साथमा आवश्यक खाद्यान्न र रातमा ओत लाग्ने टेन्ट भरियालाई बोकाएर गन्तव्यतिर लाग्छन्। पैदल हिँड्नै बढीमा 15-20 दिनको समय लगाएर शिकार गर्छन्।
जनावरको कुरा हो, अर्काको चाहिँ ज्यान लिने कुरा हो। त्यो क्रममा कहिलेकाहीँ अत्याधिक हिमपात हुँदाखेरि अति अति नै रिस्क हुन्छ, त्यति बेला ज्यान पनि जान सक्ने अवस्था हुन्छ र त्यसमा हामी चाहिँ दुई चारजना गाइडहरू हुन्छौँ फिल्डमा। उहाँहरूको चाहिँ असाध्यै चाहिँ स्वास्थ्यको लागि केयर गरेर उहाँहरूलाई घसारेर हुन्छ कि बोकेर हुन्छ कि उचालेर हुन्छ कि उहाँलाई बहुत सहज किसिमले चाहिँ विदेशी हन्टरहरूलाई हामीले चाहिँ सहज वातावरण बनाएर हामी चाहिँ हन्टिङ बनाएर उहाँलाई खुसी पारेर पठाउँछ।
ढोरपाटनमा शिकार मारिने वन्यजन्तुको दर रेट ई बिडिङ मार्फत हुन्छ। 1,75,000 न्यूनतम दर रहे पनि ढोरपाटनमा एउटा नाउर शिकार गरे बापत 13,50,000सम्म राजस्व तिरेको रेकर्ड छ। विश्वमै प्रख्यात साहसिक सिकारीको प्रमुख गन्तव्य क्षेत्र ढोरपाटनमा आउने सिकारी आफ्नो मिसन पुरा गरे भने खुसीले रमाउँछन्। मारिएको वन्यजन्तुसँग फोटो भिडियो खिचाउँछन् र फर्किन्छन्। ग्यालेक्सी फोकेका लागि बागलुङको ढोरपाटनबाट राम सुवेदीको रिपोर्ट।
कोरोनाका कारण थलिएको पोखराको पर्यटन बिस्तारै झुरमुराउन थालेको छ। कोरोना मत्थर भएको 4 महिना यता आन्तरिक र बाह्य पर्यटकको आगमन बढिरहेको छ। अहिले मौसम अनुकूल भएको र अङ्ग्रेजी नयाँ वर्ष सहित मेला महोत्सवले अझै पर्यटक बढ्ने अपेक्षा गरिएको छ। बिस्तारै व्यवसायले गति लिँदै गरेको अवस्थामा पर्यटक आकर्षित गर्न पोखरेली व्यवसायीले सडक महोत्सव र सांस्कृतिक लगायतका कार्यक्रममा पनि जोड दिएका छन्। यसले स्वदेशी र विदेशी पर्यटकलाई आकर्षित गर्ने र व्यवसायलाई दिगो बनाउन भूमिका खेल्ने उनीहरूको अपेक्षा छ।
यो कहरकोबाट नि जस्तो तेस्रो भेरिएन्ट चाहिँ नेपालमा त्यति प्रभाव नपारिसकेको अवस्था भएको कारणले गर्दाखेरि यो चाहिँ देशभरिको आन्तरिक पर्यटकहरू चाहिँ बढाउँछ भन्ने चाहिँ एकदमै आशा।
आन्तरिक तथा बाह्य पर्यटकका लागि पोखरा खुल्लै र सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न पुस 15 देखि 3 दिने सडक महोत्सव हुँदैछ। अङ्ग्रेजी नयाँ वर्षलाई लक्षित गरी शहीद चोकदेखि खहरेसम्मको 3 किलोमिटर सडकमा महोत्सव गरिन लागेको हो। महोत्सवले कोरोनाबाट प्रभावित पर्यटन क्षेत्रलाई चलायमान बनाउन सहयोग पुग्ने विश्वास छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। महोत्तरीका दलित बस्ती शितलहरको चपेटामा, दाउरा समेत नभएपछि परालको भर। पोखराको सिसुवा अस्पतालमा एउटा कर्मचारीको बीमा पोलिसी दुरुपयोग गरी अर्कैले सुविधा लिएको प्रमाण फेला, छानबिनमा अस्पतालको आलटाल। मनाङमा असारको बाढीले भत्काएको विद्यालय भवन पुनर्निर्माणको सुरसार नै भएन। भौतिक संरचना र शैक्षिक सामग्री नहुँदा एसईको तयारी प्रभावित। र उखु बेचेको पैसा नपाएपछि रौतहटमा उखु खेती गर्ने किसान घटे। मिल सञ्चालन र भुक्तानी सहज बनाउनु पर्ने किसानको माग भएन पुरा। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।